देशको अवस्था भन्ने हो भने राजनीतिक अवस्था तपाईँ र मैले नजिकबाट निहालिरहेका छौँ। हामीलाई नेताहरूले ढाँटिरहेका छन्। हामीलाई नेताहरूले देशको व्यवस्था ठिक छ, देशमा अवस्था ठिक छैन, नेपाली जनताको अवस्था ठिक छैन, त्यसकारण अब नेपाली जनताको अवस्था फेर्नको निमित्त एकजुट हुनुपर्छ भनेर नेताहरूले हामीलाई फकाइरहेका छन्, आह्वान गरिरहेका छन्। वास्तवमा तपाईँ हामीले बुझ्ने हो भने अहिले देशमा तपाईँ हाम्रो नेपाली जनताको अवस्था यो हालतमा हुनु भनेको नेपालको व्यवस्था ठिक छैन। त्यसकारण अब हाम्रो अवस्था फेरिनको निमित्त, हाम्रो अवस्था बदल्नको निमित्त कस्तो खाले व्यवस्था ठिक हुनुपर्छ त, कस्तो व्यवस्था हुनुपर्छ त भन्दा चाहिँ मलाई लागेको चाहिँ अब जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्था हुनुपर्छ, जसले गर्दा अहिले हाम्रो नेपाललाई यो अवस्थामा पुर्याउने मुख्य गरी मेरो आँखाले देखेको तिनटा तत्त्वहरू छन्। एक, जातिका कुरा गर्ने जातिवादीहरू। दुई, धर्मका कुरा गर्ने धर्मवादीहरू। तीन, कुर्सीको लडाइँ गर्ने अस्थिरतावादीहरू। यी तीन कुतत्त्वले यो अवस्थामा हामीलाई पुर्याएको हो भन्दाखेरि उपयुक्त हुन्छ। त्यसकारण अब जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भयो भने जसले यो देशलाई सकारात्मक दिशातर्फ उन्मुख गर्न, सकारात्मक बाटोतिर लम्काउन, डोर्याउन आफ्नो दूरदृष्टिका साथ चुनावमा सहभागी हुन्छ भने हामीले त्यस्तो व्यक्तिलाई चुनावमा जितायौँ भने यो देश सकारात्मक दिशातर्फ जानेछ र हाम्रो अवस्था फेरिनेछ। र अघि मैले भनेको जातको कुरा गर्ने जातिवादीहरू पनि आफ्नो जातिको एजेन्डा लिएर निर्वाचनमा सहभागी हुन्छ, त्यहाँ समाप्त हुन्छ। धर्मको कुरा गर्ने धर्मवादीहरू पनि आफ्नो धर्मको कुरा लिएर निर्वाचनमा सहभागी हुन्छ, त्यहाँ समाप्त हुन्छ। र यो स्थिरता ल्याउने प्रधानमन्त्रीको कुर्सीमा रस्सा तानी गर्ने, लडाइँ गर्ने यी अस्थिरतावादीहरू पनि निर्वाचनमा समाप्त हुन्छ। र त्यसपछि अद्यावधिक तोकेको निर्वाचनसम्म एकजना राष्ट्र प्रमुख निर्धक्क स्थायी सरकार उसले चलायो भने।